भ्लग आयो है।
ए हो र, ल ल,
ल लेडिज एन्ड जेन्टलम्यान, ल सही सही सही।
सही हो, सही हो, होइन यता देखा न, सही हो।
यहाँ चाहिँ एकदमै श्रमदान चलिरहेछ है, श्रमदान। अब यो गोबर देखेर चाहिँ नघिनाउनु होला, अब के गर्नु होइन, यस्तै छ।
मनुवाङको बिहाको भ्लग। पानी प्यायो।
एकदम एकदम श्रमदान चलिरहेछ यहाँ है।
चुरा त पुगाउनु पो पर्यो।
यो चाहिँ अब होइन श्रमदान एकदम श्रमदान चलिरहेछ होइन। ओइ भतिज ओइ, होइन होइन ओइ भान्जा ओइ, श्रमदान चलिरहेछ होइन। के बनाउन आँट्नु भएको मम्मी?
यो अब साह्रै मैला छ, धुलो छ कि नउरोस् भनेर यसो हल्का धुलो मेटाएको, धुलो मेटाएको।
हल्का। सही हो सही हो। ल लेडिज एन्ड जेन्टलम्यान है, सबैजनालाई स्वागत छ मेरो अर्को भ्लगमा। Manu man is back again. Mind नगर्नु होला, थाहा छ मलाई तपाईँहरू माइन्ड गर्नुभएको छैन भनेर। अनि अहिले चाहिँ अब एकदम बिहेको होइन, एकदम धमाधम तयारी चलिरहेको छ होइन। अब त लगभग अब आइ पनि सक्यो है। अनि
गाइजहरू हेर्नु है, यहाँ हातमा के के छ?
ठिक छ, ऊ श्रमदान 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 के आयो त्यहाँ फेरि?
लक्ष्मी,
सही, ल सही हो सही हो सही हो।
लक्ष्मी मलाई पानी भयो है।
अब होइन लगभग अब हामी अब लगभग अब बिहे आइ पनि सक्यो होइन। जति नजिक आउँदैछ होइन त्यति कामहरू बढिरहेछ। अनि अब त लाज पो लाग्न थाल्यो मलाई त, त्यस्तो पो भइरहेछ, लाज पो लाग्न थाल्यो त मलाई त, के हो
थापेर चलाउँछ। किन लाज? के को लाज?
हल्का मस्केको टाइप्सको।
मनमा नै कति खुसी भएको होला।
खुसी त खुसी छ नि,
सुरु सुरुमा त्यस्तै हो।
सुरु सुरुमा त्यस्तै हो। कस्तो फेरि सुरुमा अनि अन्तिममा पनि हुन्छ क्या बिहे भनेको?
लाज लाग्छ, लाज होइन, सुरुमा लाज लाग्छ सबैलाई पनि, हामीलाई पनि लाजै लागेको हो।
म त लाजै लागेको थिएन नि।
केटा मान्छे पनि लजाउँछ, लजाउने केटा मान्छे त अर्कै पो त हुन्छ।
के भन्छ फेरि दिइहाल है। ल मम, तपाईँको के भयो यहाँ सागहरू? कि कुर्बान छोराको बिहेको लागि?
अब त्यसकै सुकाउने, बिहेमा त्यसकै सुकाउने भनेर राखेको।
कहाँ छ? फाट्दिएको सबै फाँडा नि,
थिएन त, अनि अघि पनि खायौँ।
बाउको केरा नि।
बाउको केरा न कस्तो नराम्रो भाषा बोलेको हौ। बाउको केरा ढालिदिएको।
ऊ यहाँ ढालिदिनु भएको, बाउले यस्तो मायाले रोपेको केरा अनि यहाँ काटेर यता छ है। कुखुरा पनि यहाँ माइग्रेसन, अब कुखुरालाई हो त्यो सागहरू। सही हो। यहाँ चाहिँ अब आमाले चाहिँ होइन टक्कसँगले अब अलिकति मेन्टेन सेन्टेन त गर्नै पर्यो है, अलिकति कल्चर तरिकाले जाने टाइप्सको। अब यही ठाउँलाई नै खासै चाहिँ हाम्रो बारी हो, टक्कसँगले माटो गोबर लिएर टक्क लिपेर क्या अब होइन, अब गाउँको जस्तो बनाउने अब प्रयास। के के हो मम्मी?
हजुर,
त्यही हो नि त, एकदम अर्ग्यानिक बनाउने होइन होइन।
हो त।
सही हो सही हो सही हो।
कस्तो लाग्यो त हाम्रो मेरो चोइस कस्तो भयो त?
है मलाई एकदम दामी लाग्यो। म चाहिँ कार्पेट राम्रो टेन्ट हालिदिउँ भनेको, अब टेन्ट मात्र
होइन, किन भुइँमा ओछ्याए पनि त त्यो मैला पार्नु भएन नि, यतिको भए अलिक सुकिलो हुन्छ क्या, त्यो टेन्ट त टाँगिहाल्छ नि।
टेन्ट त भइहाल्छ कि, तर यो के भन्छ गोबर सुकेपछि चाहिँ त पहिला हाम्रो घर थियो नि,
पोहोर पनि यता लिपेको थियो नि, हो त्यस्तै हो क्या।
दामी लाग्छ मलाई चाहिँ नि, म आफैलाई मनपर्छ। सही हो सही हो सही हो।
हाम्रो मेरो मनुवाङ पनि लिपेको घर मन पराउँछ नि।
हजुर
पोहोर पनि उ त्यता यति लिपेको बेला त्यहीँ बसेर भात खान्थ्यो।
हो त, मलाई मनपर्छ क्या लिपेको। सही हो सही हो। ल है श्रमदान चल्दै गरेछ है, म अर्को काममा गएँ म।
ल त्यो चाहिँ है
ल ल ल ल एकदम एकदम ए
मैले भने जस्तो जम्मै सोधेर के सोधेर हौ।
ल ल हस्। यहाँ छ आमाको कुरा। ल भतिज है Nina sir,
Yes yes sir, yes yes yes.
अब लास्ट लट होइन यो लगभग
लगभग अब कलरको काम सक्यो सक्यो भन्दा हुन्छ लगभग है, लगभग सकिन लाग्यो।
फाँक फाँक अब। सही हो सही हो।
कहीँ कतै कसैको घर गर्नु पऱ्यो भने है, कहीँ कतै कसैको घर गर्नु पऱ्यो भने सम्झिनु अरे क्या।
ए हजुर के अरे टेन्डर होइन? ल यो ल ल हो साँच्ची हजुर। ल सम्पूर्ण मेरो होइन कि होइन जे भए पनि होइन, तपाईँ चिनेको गर्नुहुन्छ कि एउटा घरको टेन्डर लिनु सक्नुहुन्छ तपाईँ?
होइन सर, अहिले म चिनेकोहरूलाई गरिदिनुलाई गरिदिन्छु। ए केटाहरू सबै विदेश गइसक्यो र पो त।
ए हो।
अलिक मसँग उयो छैन क्या, म्यान पावर अलिक कम छ क्या।
म्यान पावर?
तर यो सकेपछि तपाईँको सेरेमनी पछि म जानुपर्ने छ एक ठाउँ। कसकोमा भनेर भन्नुहुन्छ भने चाहिँ हाम्रो मुक्सामको भतिजको मममा क्या।
ए त्यहाँ हो टेन्डर आइसक्यो?
घरमा अल गरिदिनु भनेर रिक्वेस्ट गर्नु भइरहेछ। सो I'm coming है, I'm coming मैले भनिसकेको छु।
ल ल ल, यही त्यही त। अब यदि अहिले होइन, अब अहिले साथीसँग मेन पावर छैन रहेछ, पछि मेन पावर भएपछि चाहिँ तपाईँको जस्तो पनि घर हानिदिन्छ, जस्तो एङ्गल।
कतिवटा घर हानिदिएको छु सर के।
ए हो।
धरानको कतिवटा घर ढुट्टो बनाइदिएको छु त नि मैले।
ढुट्टो भन्नाले के हो बुझिनँ त।
मतलब रङ्गाइदिएको छु क्या।
ए सही हो।
बनाइदिएको छु होइन।
सही हो, हेर्नु न आमामा रोलर हान्ने तरिका। ल सर है, thank you.
ल ल सर, ल ल ल ल।
ल अब सम्पूर्णलाई स्वागत छ मेरो भ्लगमा। अब मेरो अर्को भ्लग, यो भ्लग चाहिँ सायद अब मेरो बिहे हुनुभन्दा अगाडिको अन्तिम भ्लग भन्नु पर्ला है। अनि त्यस पछाडि त अब बिहेको भ्लगहरू आइहाल्छ है। अनि त्यही हो जिन्दगी त्यस पछाडि। के अरे साथी, एकचोटि इन्फर्मेसन के हो अरे?
हामी फेब्रुअरी 14मा
February 14.
UK.
Okay, so ladies and gentlemen है, अहिले चाहिँ हामी यहाँ हाम्रो ब्यान्ड मेम्बरहरू पुरैजना सबैजना भेट भइरहेछौँ है। अनि त्यही हो, हामी चाहिँ भेट हुनुको कारण चाहिँ अब हामी फाइनली होइन फेरि यो आउने फेब्रुअरी 14मा युके आउँदैछौँ है। हल्का इभेन्ट्स, हल्काको तहल्का मचाउनको लागि हामी आउँदैछौँ। अनि यसो सानो जानकारी तपाईँहरूको लागि है यहाँ, त्यही भएर हामी यहाँ भेट भइरहेको छौँ। भर्खरै एउटा भिडियो सुट गरिसकेको छौँ हामीले, भाइन्स टाइप्सको बनाएको छौँ योपालि चाहिँ अब होइन। के के हो भाइ? मेरो शैली दाईलाई पनि एकदम स्वागत छ, दाई पनि छ, हामी एकदम भेटघाट गरिरहेको छौँ दाई है। ओके ल। ओइ के हो अनि युके जाने गेटअपमा स्याटमा छस् त केटा?
गिदी भइरहेछ हौ।
के हो गिदी चाहिँ यार?
रिलेसनसिपमा दायाँ बायाँ भइरहेछ।
हो र?
टेन्सन लागिरहेछ।
हो र? भनेपछि त अफ अफमा हो अहिले?
अफ स्केलै भनौँ अलिकति।
ला अब त्यसो भने चाहिँ तँलाई म सम्झाउन सक्दिनँ, तँलाई तेरो मिज्यूले सम्झाउँछ बरु। मिज्यू।
मिज्यू यस्तो एनजी भएर युके पहिला नि त यो गेटअप त युकेमा फुलबारीमा कुदेको गेटअप छैन होइन भाइ? यो अनि गेटअपमा कुदेर कतिजनाले फुलबारीमा अब कुद्यो। योपालि फुलबारीमा कुद्ने मात्र होइन, जाउँ युके प्रेम दिवस मनाउनु फेब्रुअरी 14मा लेक साइड इन्टरनेसनल होटल फ्रेमलीमा होइन, जाउँ त्यहाँ गएर तपाईँको मन टुटेको मन सबै जोडौँ। योपालि फुल टिप्नु चाहिँ नबिर्सिनु
ल। कति जानु युके पनि अब त।
ओइ के हो स्याटमा छस् त केटा युके जाने गेटअपमा?
हल्का स्याडै छु भनौँ न।
हो र?
दायाँ बायाँ भएको छ कि अलिकति रिलेसनसिपमा गिद्दी लागिरहेको छ।
कस्तो खालको हो दायाँ बायाँ चाहिँ यार?
दायाँ बायाँ त्यही त हो, अलिकति अफ स्केल भइरहेछ क्या।
हो र? ल अब तँलाई सम्झाउनु चाहिँ सक्दिनँ यो कुरामा, मभन्दा दामी चाहिँ तँलाई मिज्यूले सम्झाउनु सक्छ। मिज्यू कम इन।
अब मिजु यस्तो एनजी भएर यो गेटअप युकेमा पनि त होइन, फुलबारीमा रनिङ हानेको होइन?
हो।
मिजुले फुलबारीमा रनिङ हानेपछि कतिजनाले टिकटकमा रनिङ हानिसक्यो। त्यो पालि फुल टिप्नु बिर्सिनु भयो होला, योपालि फुल टिपेर के गरौँ भने प्रेम दिवसको दिन फेब्रुअरी 14मा चाहिँ हामी युके जाउँ। त्यहाँ गएर लेक साइड इन्टरनेसनल होटल फ्रेमलीमा गएर बजाउँ, टुटेको मन छ भने जोडौँ। त्यतिखेर फुल टिपेर जसलाई दिनु छ दिनुहोस्, जसको लागि चिन्तित हुनुहुन्छ। जाउँ युके पनि जाउँ न फेरि।
कति जानु अब त युकेको मान्छेहरूलाई पनि वाक्क लागिसक्यो होला जर्मनी लोकल त।
त्यो पनि हो, तर फेरि यस्तो छ नि त, योपालि लास्ट होइन, 2026मा लास्ट हो के, अनि 2027मा पनि अब थाहा छैन। त्यही भएर अब जाउँ न होला। अब हाम्रो बेस्ट टिम गएर होइन, अब उहाँहरूलाई हाम्रो बेस्टमा जस्तो जतिचोटि गयो भने।
कसले पो गरेको यो इभेन्ट?
हल्काको तहल्का, ए हल्का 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 इभेन्ट्सले गरेको इभेन्टको नाम चाहिँ हल्काको तहल्का।
हो भनेपछि हल्का ह्याप्पी हुने टाइम आयो जस्तै छ है।
जाउँ जाउँ।
हल्का ह्याप्पी हुने टाइम आयो।
हल्का प्र्याक्टिस गरिदिउँ खोइ। सबैजना ए हल्काको तहल्कामा रमाइलो हाल्नुपर्छ।
हाम्रो नयाँ सङ पनि ड्रप हुँदैछ है भेरी सुन।
सुन है सबैजना, see you there, happy Valentine Day अहिले नै है एडभान्समा।
एकचोटि
सकियो, समाप्त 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 81।
पाएको
पाक्नु होइन, एकचोटि फेरि कुक गर्नुपर्छ जस्तो लाग्यो मलाई साथी।
अनि पकाउनु पर्छ नि त, मासु साह्रो हुन्छ।
होइन, मासुभित्र अलिकति साह्रो छ।
है?
अनि अर्को के भयो भन्नु न, फ्याट हड्डी मासु परेछ, हड्डी चाहिँ वाइल्ड परेछ।
ला, मिट ल्याउनु पर्छ नि त। ए, फेरि।
चुप्सको अलिकति बेलुका गरेछ कि, अब जस्तो छ त्यस्तो खाऊँ न आज।
अँ, जस्तो छ त्यस्तो खाऊँ ल। के छ सर, कोरियामा हालखबर ठिक छ?
एकदम।
के गर्दै हो अनि?
मकै खाँदै हो।
आमा। ओप्पा, के अरे यस्तो गरेर त के अरे ए गर्नु पनि होइन।
नगर्नु न हो।
के अरे सारङ्ग्यो ए कति बेला आएको?
अघि आएको।
अघि आएको, सही हो, सही हो। ल लेडिज एन्ड जेन्टलमेन है, अहिले चाहिँ दिनभरि आफ्नो काम गरेर टक्कसँगले अब केटाहरूलाई, अब केटाहरूसँग अब जक्सन बस्ने टाइम पनि आयो, बेलुका भयो। अनि आज चाहिँ यस्तो हाम्रो खानपिन गर्ने प्रोटिन होइन, हल्का मासुको सुप टाइप्सको हाम्रो यहाँ प्लान थियो। अनि त्यो अनुसारले हामी भेला हुँदैछौँ। कुक भइसक्यो अरे।
मेरो त कपालै मिलेको रहेछ नि त।
हजुर सर।
अघि तपाईँले क्यामेरा देखाउँदा त कपालै मिलेको।
मिलिरहेको थियो, मिलिरहेको थियो।
तपाईँलाई अनि धुम 3 को आमिर खान जस्तो देखिरहेको छु।
अहिले चाहिँ मिल्यो क्या। म सल्लु हो नि।
त्यही हो, त्यही हो, ल ल ल।
पार्टनरको।
टक्कसँगले अब चाहिँ आइसकेको छ, अब केटाहरू बिस्तारै बिस्तारै भेला हुँदैछ। अब बिहे पछाडि त फेरि यो मोमेन्ट यसरी बस्नु पाइन्छ कि पाइँदैन यसरी, होइन?
के हो, आज सेकेन्ड लास्ट डे हो कि लास्ट डे हो?
आज
थर्ड लास्ट डे होला है।
ल सर, मकै खानु।
हँ?
मकै खानु।
अब कोरियामा पनि मकै खान्छ?
यो त कोरिया होइन कि।
कोरियनहरूले?
यस्तो हुन्छ अब साथी, अब नेक्स्ट टाइम तपाईँ आउँदा चाहिँ भव्य welcome हुन्छ जक्सनमा, किनकि टाइम पछि हुन्छ नि त, बुझ्नु न।
होइन होइन, अब चाहिँ उयो हुन्छ क्या, हाम्रो जक्सन चेन्ज क्या।
मेरै घरमा?
घरमा क्या, 12 बजीसम्म। के गर्छ अनि?
स्मेल के हो, भर्खर आयो, ड्युटी सक्यो?
ड्युटी सक्यो दाइ।
है, आत्मरञ्जनको किचनको हिरोहरू अहिले।
सर, सिरिप दाईको लागि क्या सन्देश
दाइले हेरिरहेछ है फेरि यहाँ।
तो घर कब आओगे, तो घर कब आओगे, ये तुम बिन ये घर सुना सुना।
केटालाई फोन गर न।
त्यहाँ मैले क्रेडिटमा चढान भनेको के हो क्रेडिटमा म
ओ के हो, के हो, के हो क्रेडिट? कति पुगिसक्यो हौ?
क्रेडिट कति पनि होइन, भर्खर हो, जबरजस्ती खा खा भन्छ साथीहरूले।
आफ्नै केटाहरूलाई नडुबाम है हामी।
त्यो त छैन, मुनसाइन हुँदा पनि है क्लियर है, मेरो हात चाहिँ त्यहाँबाट क्लियर छ है मुनसाइन हुँदा पनि।
सबभन्दा अगाडि त क्लियर त म हो नि त।
हामी एउटै हो क्या भनिन।
विगतको कुरा हो। मुनसाइनमा पुरै केटाहरूको
बाँकी नै नभएको बियरै त खाँदिनँ कि।
अनि त्यहाँ त अनि
बाँकी भएन। अनि अरू तपाईँ त को को साथीलाई ल्याउँदै त्यहाँ आफै खुवाउनुहुन्छ अरे नि त।
होइन, मलाई चाहिँ खुवाउँथ्यो।
उल्टै। अब मुनसाइन भने, मुनसाइन भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो अहिले केटाहरूले पहिला आत्मरञ्जन क्याफे गर्नुभन्दा अगाडि मुनसाइन भन्ने लिकर सोप खोलेको थियो क्या। अनि जहाँ चाहिँ सबै केटाहरूको जक्सन त्यहीँ हुने होइन। अनि त्यहाँ चाहिँ त्यो मुनसाइन चाहिँ कसरी डुबेको भनिदिउँ म, कसरी क्लोज गर्नु पऱ्यो, यो क्रेडिटले क्लोज भएको। क्रेडिट बढी खाएर नि होइन साथीभाइले। अब त्यति बेला अब प्रायः जस्तो कसैको उयो पनि थिएन, इन्कम सोर्स पनि थिएन होइन। जस पैसा चाहिँ तिर्नु चाहिँ त्यत्र ढिलो क्या, अब पैसाको भ्यालु नै घटिसकेपछि टाइप्सको। अनि त्यहीमाथि अब यही अब एरियाकै मान्छेहरूले, छरछिमेकहरूले पनि अलिकति त्यहाँ चाहिँ क्रेडिट बढी चढाएर नै होइन, रन गर्नु पैसा नभएरै
फेरि छरछिमेकीमा बसेपछि दिनु पनि पर्यो।
पऱ्यो। त्यस्तो भएर चाहिँ केटाहरूले अलिकति चलाउनु पनि सकेन राम्ररी, अनि सटडाउन भयो।
अन्तिममा चाहिँ अलिअलि आफ्नो कमजोरीले पनि होला अलिअलि।
अलिअलि केटाहरूको कमजोरी हो।
अलिअलि त है।
अलिअलि होइन, 50%।
फर्स्ट पनि थियो नि त।
क्रेडिटले मात्र होइन,
कमी कमजोरी पनि थियो अलिअलि।
त्यही हो, मुनसाइन भनेको चाहिँ त्यो थियो हाम्रो केटाहरूको पहिलाको बिजनेस, त्यो चाहिँ सक्सेस भएन। अब त्यो फुल स्टप चाहिँ गरेको छैन त्यो बिजनेसलाई, केटाहरूले कमा चाहिँ दिइरहेछ।
कमा टाइप्स।
के भन्छ त्यसलाई, समाप्त होइन क्या, क्रमशः भइरहेछ। अब पछि फेरि आउँछ होला त्यो बिजनेस, ठिक छ। अब थुप्रै छ क्लियर नगरेकोहरू पनि छ विदेशतिर छ, कोही कहीँ अब हेरिरहेको होला हाँस्दै होइन, अथवा बिच्किँदै।
जस्तो हो क्या।
बिच्किँदै हेरिरहेको होला।
कसैले भात खाँदै होला।
कसैले माइन्ड नगर्नु होला, जस ओभरअलमा अब यसो भनिदिइरहेको होइन, किनभने बिजनेस डुब्नुको मेन कारणहरू नै यस्तै यस्तै हो नि त नेपालभरि, के के हो। अब विदेशतिर पो बिजनेस गरेको अलिकति ब्याङ्क्रप्ट टाइप्सको हुन्छ नि, लसस भयो भने पनि गभर्मेन्टले अलिअलि हेरिदिन्छ। अब यहाँ त गभर्मेन्टलाई नै उल्टै हामीले हेर्नुपर्छ होइन, तर गभर्मेन्टले चाहिँ हामीलाई यहाँ हेरेको हेरेकै बनाइसक्यो। अब के हुन्छ कि भनेको सर, एउटा क्वेसन सोध्नु पऱ्यो।
देशको बारेमा कस्तो लाग्यो?
यस, भोट चाहिँ केमा हौ? होइन, तपाईँको केही हुँदैन भन्दै त ट्याक्क एउटा एक
मेरोबाट त यो पालि चेन्जको लागि हो कि फाइट, त्यही भएर माटोमा
माटो। सर भोट केमा?
म त मेरो काकालाई, मेरो काकालाई।
काकालाई?
हर्क साम्पाङ। मेरो काका हो नि त।
तपाईँको चाहिँ कसरी काका हो?
केलाउँदै जाँदाखेरि पर्छ कि भनेर साम्पाङ परेर क्या, खगेन
अरे मेरो काका पर्छ क्या हर्क साम्पाङ।
ए खगेन साम्पाङ, आमा खगेन केबाट उठ्छ होइन खगेन, तर त्यो के को अर्कै, केबाट अर्कै उठ्छ,
साम्पाङलाई। के हो
के हुन्छ हौ?
के फर?
के फर कोरियन नम्बर 1।
अनि तपाईँले चाहिँ काका भनेर मात्रै आफन्त भनेर मात्रै दिन आँटेको
होइन होइन, अब नयाँ चेन्जको लागि।
हो?
होइन राम्रो, होइन राम्रो पनि गरिरहेको छ नि त काम।
काका भोलिको दिनमा काकाले अलिकति फटाइको कुरा गर्यो भने तपाईँ बोल्न सक्नुहुन्छ कि हुँदैन? एज अ भतिज भएर काका मात्रै भनेर हुन्छ?
अन्त त्यही त।
सकिहाल्छु नि, बोल्न सकिहाल्छु नि।
जस्तै फर इक्जाम्पल अब यही हो काका तपाईँको होइन, यो होइन, ल ल उसले काम बिगारिसक्यो अरे फर इक्जाम्पल होइन, ल अब देऊ न त अब
म यो काका मैले काम गरिनँ, ढिलो गरेँ, म चाहिँ के भनेर सम्झाउनु
सम्झाउँछु नि।
होइन, अब सम्झाउ न त लु, यो अहिले इक्जाम्पल क्या अब।
कसरी? म मेरो काम गरिरहेको छु।
काका,
हो भतिज,
तपाईँले गर्नु हुँदै गरेको काम चाहिँ अलिक मलाई ठिक लागेन, सुधार्नु पर्छ।
कुन काम भतिज?
धेरै बोल्ने।
गाउँ विकासै नहुने टाइपको क्या।
होइन हौ, काम बिगारेर भ्रष्टाचार टाइपको अरे क्या।
होइन अब होइन, अब काकाले
ए ए के हो, ठिक छ ठिक छ ठिक छ, फोन ठिक छ।
होइन, अब काकाले भन्छ सिधै ढिलो गऱ्यो, चिया खाएर जाऊ भतिज घर ल।
भतिज पट्टिरहेको हो, भतिजलाई पेट्रोल पनि हो
चिया खाऊ त भन्दैन।
चिया खाऊ भतिज आइदिन्छ
भन्नु त भन्दैन कि, तर अब जस भन्नु खोजेको चाहिँ उसले आफन्त भएर होइन, मान्छे चाहिँ राम्रो हुनु पऱ्यो, काम राम्रो गर्ने हुनु पऱ्यो भन्ने खोजेको क्या।
आफन्त भएर अब जस्तै ल ल हर्क तिम्सिना भएको भए दिनुहुन्थ्यो कि हुँदैन थियो?
म दिन्थेँ नि, होइन
म डेन्जर क्वेसन है।
होइन त, डेन्जर क्वेसन हो नि त।
दिन्थेँ, तिम्सी नै भएको भए पनि दिन्थेँ, किनकि राम्रो काम गरिराख्नु भएको छ नि त, त्यही भएर।
ए भनेपछि काका भएर होइन रहेछ।
होइन
गुड गुड गुड।
त्यो त होइन नि, अनि त्यही भएर काका।
होइन होइन, अलिकति देशप्रति माया छ नि त हाम्रो मेयर साहबलाई, एक्स मेयर।
ल ल ल ल ल ल ल होइन, लास्ट इयर कसलाई भोट हाल्नुभयो?
फेरि थाहा छ कि थाहा छैन? यतालाई थाहा नै छैन।
अहिले खुलासा गर्नु न त।
लास्ट इयर
लास्ट इयर, अब लास्ट इयर गइसक्यो होइन, लास्ट इयरको
कसलाई
त हर्क साम्पाङलाई हालेको नि मैले।
कसलाई
काकालाई हालेको भन्नु न, कसलाई हालेको त?
काकालाई होइन, हर्क साम्पाङलाई हालेको।
ए ठिक छ, एनिवे ठिक छ है। योपालिको भोट भनेको के को लागि अरे?
न्यु रिभोल्युसनको लागि हो, नयाँ चेन्जको लागि।
चेन्जको लागि, चेन्जको लागि एकदमै चेन्ज, अब चेन्ज हुनै पर्ने छ नेपाल होइन।
होइन होइन, अब
अब सबै विदेश गएर
ठिक
सर, तर
भएन
छ ठिक छ।
अब हामीले राम्रो मान्छेलाई भोट हाल्यौँ भने अब अहिले हाम्रो जेनजी।
होइन। अब यति अहिलेसम्म देश यस्तै भइरहेछ कि साथी, अब राम्रो मान्छेलाई एकताल दिएर के चाहिँ हुन्छ हेरौँ न।
भोट केमा मेरो भाइ?
माटोमा,
किन
किनकि
राज्य सम्हालो
होइन अब हाम्रो ठाउँ विकास हुँदैछ नि त दाइ, ठाउँ विकास सबै राम्रो भइरहेको छ।
विकास हुँदैछ भएर आफै भएको हो कि?
भएको होइन दाइ, गरेको हो।
ए त्यसरी अलिक व्याकरण मिलाएर बोल न, प्रश्न बुझ्ने गरी होइन हो।
त्यसरी सबैजनाले भोट यसपालि माटोमा हालिदिनुहोस्।
तिम्रो यो चाहिँ पर्सनल प्रस्ताव, तर म चाहिँ त्यो भन्दिनँ।
हजुर,
अब मेरो टर्न यहाँ अरू त कोही छैन आउँदैछ।
होइन हाल्दै हुन्छ, माटो हाल्नै पर्छ भन्ने हाल्दा हुन्छ।
के अब म भन्छु
आफ्नो आफ्नो
यस्तो, म चाहिँ फेरि माटोमै भोट हाल्नुपर्छ भन्ने पनि होइन होइन। किन भन्दाखेरि अरू एउटा कुरा भन्नुपर्दाखेरि के कुरा चाहिँ भन्दाखेरि अब मान्छे चाहिँ कस्तो छ भन्ने कुरा हो क्या। अब तपाईँहरूको मेन मलाई मन नपर्ने कुरा चाहिँ एउटा अहिले मलाई चित्त नबुझेको कुरा चाहिँ होइन, केटाहरूलाई पनि सुन, यहाँ भ्युवर्सहरूले पनि सुन्दैछ। अब हामीलाई अब जस्तै धरानबाट होइन हर्क साम्पाङ एकदम उयो छ नि त होइन, हर्क साम्पाङलाई मन पराउँछ कति नेपालीहरूले मन पराउँछ हर्क साम्पाङलाई होइन। तर के छ दुर्भाग्यवश होइन, हर्क साम्पाङलाई हामी मात्रै भोट दिनु पाउँछौँ क्या यो एरियाकोले मात्रै होइन।
त्यो पनि हुन्छ।
जस्तै अब सुदूरपश्चिमकोले मन परायो भने हर्क साम्पाङ होस् या कुनै नेता होइन, सुदूरपश्चिमकोले होइन फार वेस्टर्नकोले मन परायो उसले भोट दिनु चाहन्छ भने त मिल्दैन नि दिनु हो।
पाइन्न पाइन्न मिल्दैन।
यो कुरा चाहिँ मलाई एकदम मन पर्दैन क्या। अनि सायद जेनजीको आन्दोलन चाहिँ यस्तै यस्तै कुराको लागि थियो जस्तो लागेको थियो मलाई, तर अहिले कहानी कहाँ पुग्दैछ, कता मोडिँदैछ यो जेनजीहरूलाई थाहा होला, जेनजी प्रतिनिधिहरूलाई थाहा होला होइन। केही देशले निकास पाउँछ कि भन्ने आशा हो।
मेन चाहिँ अरू कुराहरू छैन, मलाई एकदमै जनताले चाहिँ भोट हाल्नु पाउनु पर्यो होइन। होइन भने यहाँ अब हामी चाहिँ पुरै भोट दिएर संसदमा पठाउँछौँ उहाँहरूलाई, अनि उहाँहरूले चाहिँ मन परी छानिदिएर हुन्छ त? अब हामीले भोट दिँदै गरेको मान्छेले मन्त्री बनाउनु छान्दै गर्दा पनि उनीहरूले पनि राइट मान्छे छान्नु सक्नु पऱ्यो क्या, ताकि आफ्नो सङ्गठन हो, आफ्नो पार्टीको मान्छे हो, उसलाई त अब मान्छे नराम्रै भए पनि हाम्रो पार्टी हो नि त भनेर अब उनीहरूले पनि अब त्यस्तो गरी नै आइरहेको हो, फेरि फेरि चाहिँ नहोस् भन्ने चाहिँ आशा छ है। अनि त्यही हो, तर अहिले केही पनि भएन, जस्तो थियो पहिला त्यस्तै नै भइरहेको छ। अब हेरौँ, आशा छ कि देशले अर्को रूप फेर्छ कि भन्ने हामीलाई आशा छ। त्यही हो। अब यो क्षेत्र नम्बर 1 बाट चाहिँ म अनेस्टली भनिदिन्छु, अब अरू ठाउँमा के छ कसो त थाहा भएन, तर क्षेत्र नम्बर 1 त हर्क साम्पाङभन्दा बेटर कोही पनि देख्दिनँ म मेरो पर्सनल पर्सपेक्टिभमा। अनि धेरै मान्छेले उसलाई नै सायद मन रुचाउँछ पनि, भोट पनि हाल्छ होला, जित्छ पनि होला। तर अब दुर्भाग्यवश तपाईँको अब त्यही हो होइन, पुरै नेपालभरिको मान्छेहरूले भोट हाल्नु सक्दैनन् होइन। अब यो त संसदीय चुनाव मात्र हो, त्यही हो। यो कुराहरू परिवर्तन हुनुपर्छ बिस्तारै बिस्तारै, यति भन्दै त्यही हो होइन त?
बिस्तारै, त्यही हो, बिस्तारै हुनुपर्छ चाहिँ होइन, बिस्तारै चाहिँ बिस्तारै चाहिँ हुनुपर्छ।
के के हो? के के हो? जनताको अधिकार होइन भोट हाल्नु। अब मलाई अब होइन ल, मलाई बालेन मन परिरहेछ अरे होइन, अनि के बालेनलाई भोट, अब मैले यहाँबाट पनि बालेनलाई भोट हाल्नु पाउनु पऱ्यो क्या,
एक्जाम्पल त्यो सिस्टम छैन नि त।
सबै देशको हरेक कुनाबाट हाल्नु पाउनु पऱ्यो क्या होइन, हरेक कुनाबाट हर्क साम्पाङलाई भोट लाउनु पाउनु पऱ्यो, हरेक कुनाबाट कुलमान घिसिङलाई हाल्नु पाउनु पऱ्यो होइन, हरेक क्षेत्रबाट क्या।
त्यो चाहिँ हुनु पऱ्यो। अस्तिको हाम्रो यो हाम्रो देशको संविधान नै होइन, अलिकति अब चेन्ज, संविधान नै चेन्ज हुनुपर्छ
भन्नेबाटा चाहिँ हाम्रो देशको संविधान नै चेन्ज, फेरबदल, अलिअलि मोडिफाई होइन, किनभने हाम्रो यस्तो खालको संविधान छ कि हाम्रो नेपालमा राम्रो काम गर्दाखेरि पनि बाधा आउने होइन, केही न केही त्यही कानुनले गर्दा नै क्या, संविधानले गर्दाखेरि नै होइन।
अलिअलि, पुरै होइन, टाइम
अलिकति यो संविधानले चाहिँ, अहिलेको करेन्ट संविधानले चाहिँ हाम्रो जनताले दुःख पाइरहेको छ जस्तो लाग्दैछ। त्यही हो, आशा छ कि सबै राम्रो हुनेछ। त्यही हो है। तपाईँ हाम्रो भविष्य, हाम्रो बच्चा छोराछोरीहरूको भविष्य चाहिँ हामीले बिताएको पल तपाईँहरूले भोग्नु परेको विकृतिहरू जस्तो तरिकाले चाहिँ नबितोस् भन्ने आशा हो सबैको। त्यति भन्दै मकै चपाउँदैछु ल होइन।
पेट सफा गर्छु।
एउटा गीत गाउनु त सुनिदिउँ।
सुन्दिनँ।
भोट केमा, भोट केमा,
माटोमा।
भोट माटोमै हो।
भोट केमा सर?
माटोमा।
स्ट्रेट एन्सर होइन। वाइ भन्दाखेरि चाहिँ ओइ एकछिन,
वाइ भन्दाखेरि चाहिँ होइन कि अब जस शिक्षित नागरिकले कसलाई भोट गर्नुपर्छ थाहै छ, थाहा छ, त्यही हो।
थाहा छ। ल ल ल ल, एउटा
मासु भएको तिम्रो चुप्सी हो।
खोइ कहाँ कहाँ छ?
यहाँ प्याज पनि छ है, प्याज पनि छ है। हान्नु है, हान्नु।
प्याज हाल्नु न भाइ।
Diet protein protein protein. ल thanks है कुकलाई। जर कागज छ त
ला दाइ कोलाप्स हानिदिनु भएको।
के? म अनि मेरो दाँतले त कहाँ हड्डी टोक्छ त, के खान्थ्यो?
हड्डी नै हड्डी छ त हौ। ओ सुरज दाइ लाउनु खानु।
के चल्दैछ यहाँ? देतलियाङवटा
खान्ते पिन्ते।
खान्थे पिन्थे। बो कसको डग हो यो?
मेरो रोएर उसको बच्चा मरेर रुँदै थियो नि, उसको बच्चा थियो नि त्यहाँनिर हानेर मारिदियो नि।
रुँदैछ बिचरा, सबै बच्चा मारिदियो।
अनि अहिले बिहान उठेको त मरिराखेको थियो नि बच्चा।
के नाम यसको?
ज्याकी।
ज्याकी। कतिको फटा छ?
छैन नि, कति ज्ञानी त यहाँको जुली जस्तै क्या।
जुली जस्तै छ। बच्चा मऱ्यो है, रुँदैछ है, यो आँसु आउँदैछ क्या यसको?
स्याहार छ नि बिचरा। आँसु छ नि, रुँदैछ।
है मान्छे जस्तै है,
अन्त
आँसुको धारा। ल दामी भएछ नि त यहाँ त यार। यो अझै एक लट लिप्छ हौ फुपू यहाँ।
खै मम्मीले के भन्नुहुन्छ अब?
हँ?
आलु छैन रहेछ नि चिसो।
के छ मेरो वान एन्ड ओन्ली माडे साथी?
ठिकै छ साथी।
अरू कुरा चाहिँ होइन कि आउँदैछ, अरू कुरा चाहिँ त्यस्तै हो। जिन्दगीमा एक दुईजना चाहिँ माडे साथी चाहिँ हुनै पर्दो रहेछ क्या। बिजनेसम्यान सामानहरू धेरै सस्तोमा दिँदो रहेछ हामीलाई चाहिँ। होइन त भतिज, होइन त भान्जा?
हो मामा।
ल आइपुग्यो।
मेरो रुममा हाल्दै।
भोलि नै कलिया होइन, मावली सबै, वातोङ भाइ सबै भोलि नै भेला हुन्छ यहाँ।
हजुर।
अनि त्यो सामानहरू जे जति उता चाहिने उता लाने, बेहुलाको लुगा, बेहुली लुगा सबै कलियाहरूलाई जिम्मा दिएपछि उनीहरूले जता जता राख्छ होइन, जाने बेला सट्टै निकालेर जाने। अब तेरो चाहिँ केही लुगाहरू जुत्ताहरू केही मिस्टेक भयो भनेर फर्केर आउनु मिल्दैन। निक्लेपछि निक्लेको निक्ले। अगाडि नै आजैदेखि याद गर। अब याद गर्दै गर, कुन लुगा लगाएर जाने त्यो पनि चोइस गरिहाल। त्यो सबेर पठाउने नि म त फेरि सबेर।
सबेरै हो, 3-4 बजीतिर जाने कुरा भएको छ।
दिउँसोको 3 बजी भनेको होला होइन?
होइन,
बिहानको 3 बजे?
3-4 बजीतिर। के भगवान् हौ, यहाँ हो 15 घन्टा टाढो।
कति मजा।
त्यही भएर त अब उता जाने जति त नभए त यतै बास बस्नुपर्छ त। त्यो बाजे भोलि नै बोलाउनु पर्यो, त्यो गङ्गा दाजु भोलि नै बोलाउनु
भोलि नै बोलाउनु पर्यो।
आजदेखि हामी त रातिदेखि प्याकिङ गर्नु थाल्नु पर्ने।
पर्यो, पर्यो।
रातिदेखि भन्दा नि यतिखेरै गएर दिउँसै गरे त सजिलो हुन्छ।
त्यही त, त्यही भएर त छिटो जानु छिटो आउने क्या।
बोजू, अब नातिको बिहे, नातिको बिहे भन्नुहुँदै थियो, नातिको बिहे त आयो त।
आयो, खानु त पर्छ त।
मलाई सबभन्दा धेरै प्रेसर दिने बोजू।
लिन्छ र बोजूले धेरै। अब हेङ्कुको बाँकी खानु।
हेङ्कुको? हेङ्कु है, अब हेङ्कु कहिले बाहिरबाट आउँछ र कहिले बिहे गर्छ?
खोइ, कुन कहिले आउँछ, कहिले के थाहा।
बिनायो।
बिनायो?
कस्तो राम्रो कुकुर हो।
पेरुङको?
पेरुङको
अरे। बिनायो।
बिनायो। यो कचुरी, यो बुमछक, यो वाबु।
थाकामाले त्यो।
त्यतिकै सोको लागि यसो चण्डीमा लाउने यसो ऊ हो नि त।
कसको यति नयाँ खुकुरी चाहिँ?
तिम्रै त होला त। होइन, यहाँ सिडीको।
लु, मम्मी, एउटा प्रश्न सोध्नु पर्यो। अब ल, फाइनली अब तपाईँको कान्छा छोराको बिहे हुँदैछ। घरमा नयाँ मान्छे आउँदैछ, बुहारी आउँदैछ।
मलाई साह्रै खुसी छ।
म त्यही भन्दा।
खुसी लागेको छ। राम्रो दाम्पत्य जीवनको शुभकामना मेरो छोरा बुहारीलाई। राम्रो गरी खानु, मनमुटाव कहिले नहुनु।
नाति छिटो पाइदिनु।
बिमारी। हाम्रो त नाति नै। त्यो त बिस्तारै भनिहाल्छु त। अब 1 वर्ष 1.5 वर्षमा म बोजू हुँ। त्यही छ मेरो आशीर्वाद। इष्टमित्र राख्नु जान्नुपर्छ, बोली वचन राम्रो होस्।
जति बाजे बाजे पनि मिलेर बस्नु होइन, हामीले त्यही खुसी लाग्छ नि, होइन भाउजू? यिनीहरू कता राख्ने त?
त्यही त। तपाईँको चस्मालाई चाहिँ के भयो यस्तो?
बुढो भएपछि यस्तै हो नि त, खोक्रो हुन्छ, झर्छ। अनि 2 वर्ष भयो बनाएको अनि।
है, अब अर्को बनाउनु पर्छ।
त्यही त, अर्को बनाउनु भनेको खै क्यास
त्यो बारवाले चस्मा त।
खै 3000 ल्याउ त सापाटी, म तलब थापेर दिन्छु। सापाटी।
ल, अब छोराको बिहे हुनु आँट्यो है, हुँदैछ, कस्तो फिल भइरहेछ त?
कस्तो फिल हुन्छ नि, राम्रो नि।
राम्रो मात्र?
अनि अब छोराको बिहा भएर मात्रै हुन्छ? बिहा भएपछि सन्तान चाहियो। सन्तान चाहिँ फेरि महँगो हुँदैन हाम्रो, होइन? सन्तान चाहिँ एकदम चाहिँ नि 3-3 वर्षमा चाहिँ ड्याम कि ड्याम चाहिँ नि नाता नातिनी चाहिँ उत्पादन गर्नु पर्यो। त्यतिकै बिहा गरेर मात्रै हुन्छ? वर्षेनी भन्दा पनि 3-3 वर्षमा हुनुपर्छ, होइन? अनि मात्रै हामी खुसी हुन्छौँ त। अहिले त अब ठिकै छ। अहिले चाहिँ नि अब 75% खुसी, नाता नातिनी भएपछि त 100%।
ठिक छ, ठिक छ। अब नाता नातिनी चाहिँ होला, तर त्यो उत्पादन 3-3 वर्षमा भने त्यो कम्पनी जस्तो, फ्याक्ट्री जस्तो चाहिँ हुँदैन, होइन?
कम्तीमा अब नेपालमा जनसङ्ख्या कम हुँदै गयो। एकजनाले छजनासम्म नजन्माए के अनि हुन्छ त? कम्तीमा पनि चारजना जन्माउनु पर्छ।
भइहाल्छ।
अब स्कुलै त बन्द होला जस्तो छ।
अनि स्कुलै बन्द, गाउँतिर जम्मा स्कुलहरू जिल्लामा हापिसक्यो।
हो र?
विद्यार्थी नै छैन अनि सरकारीमा अनि सबै।
ए।
यहाँ धरानमा पनि बोर्डिङहरू नि, यहाँ अहिले चियापसरी बोर्डिङहरू सबै बन्द हुन्छ।
बोर्डिङहरू चिया जस्तो बन्द।
हो र?
अनि विद्यार्थी पाउँदैन त, अनि मिस र सर मात्रै बसेर भयो त। अनि त्यो कारणले कम्तीमा पनि छोरा भए पनि छोरी भए पनि चारजना चाहिँ अनिवार्य।
अनि स्कुल रन हुन्छ?
स्कुल मात्रै होइन, त्यसले चाहिँ नि आफ्नो चाहिँ नि वंश पनि अगाडि बढ्छ होइन, अनि नेपाल पनि अगाडि। पहिला वंश बढाउनु पर्यो अनि नेपाल अगाडि बढाउनु पर्यो।
राइट, त्यो पनि हो, ठिकै हो। के भन्छ बाउले त, के के भन्छ त आमा?
तेरो बाउ त के त नि, त्यो हावामा बोलो, कसैले
कसैले पत्याउने कुरा रियल कुरा भनेको मैले।
खाम न, खान पस्का त लु।